साथीहरू नमस्कार। आज मैले यो भिडियो बनाउनुको कारण के छ भने यो नेपाल र बङ्गलादेशको जो T20 West Indies भएको थियो त्यसको विषयलाई लिएर मलाई मनमा लाग्यो है। के लाग्यो भन्दाखेरि त्यति बेला हाम्रो नेपालको बलरले बलिङ गरेपछि एम्पायरले एलबिडब्लुको चाहिँ भनेर आउट दियो है। त्यो दिएपछि अब विपक्षी खेलाडी अथवा बङ्गलादेश देशका खेलाडीहरूले डिआरएस भन्ने त्यो सिस्टम हुन्छ नि, आफूलाई चित्त नबुझेमा चाहिँ त्यो होइन डिजिटल रिभ्यू सिस्टम त्यो हेर्न पाउँथे। त्यो हेर्ने क्रममा चाहिँ अब सामान्यतया खेलाडीले आफैले अथवा चाहिँ आफ्नो जुन रनर साथी हुन्छ उसलाई सोध्ने हो, साथी मेरो के छ एलबिडब्लु पनि थियो कि के थियो भने उसलाई सोद्धाखेरि उसले चाहिँ थियो अथवा थिएन एउटा उसले पनि एउटा निर्णय दिन्छ। अनि एकदम मलाई लाग्छ यो आउटै थियो अथवा थिएन, डिआरएस लिनु अथवा नलिनु भन्ने सल्लाह दिन्छ। त्यसरी लिनुपर्नेमा त्यो बिचमा चाहिँ त्यो बङ्गलादेशको जुन ब्याट्सम्यान थियो उसले चाहिँ आफ्नो साथीलाई नसोधिकन उता जुन हाम्रो ड्रेसिङ रुम अथवा एउटा उता हुन्छ नि त्यो हाम्रो चाहिँ खेलाडी बक्स हुन्छ होइन, प्लेयर बक्स, उतातिर हेरेर सायद त्यहाँभित्र कुनै साथीहरूले जुन यो डिआरएस यो थर्ड एम्पायरले हेर्ने चिजहरू उनीहरू पनि सायद हेरिरहेका हुन्छन् त्यहाँ पनि होइन, उनीहरू राम्रोसँग हेरेका हुन्छन्। हेरेर उसले चाहिँ यसरी लिउँ कि आउट, त्यो डिआरएस लिउँ कि नलिउँ भनेर उसले इसारा गर्यो होइन। अब उसले चाहिँ आउट छैन जस्तो लागेपछि उसले चाहिँ लिने लि भनेर चाहिँ इसारा गर्यो। त्यो आधारमा उसले डिआरएस लियो र ऊ चाहिँ आउट भएन होइन, एम्पायरले आउट दिएको थियो। खास चाहिँ त्यो आउट हुनु नहुनु भन्दा पनि उसले त्यहाँ हेरेर त्यो उता चाहिँ ड्रेसिङ रुमतिर उता हेरेर चाहिँ सोध्न पाउँदैन, नियम त्यो छ। त्यति बेला त्यो जुन एम्पायर थियो उसले पनि त्यसमा ध्यान दिनु पर्थ्यो कि तैँले उता हेर्ने होइन, उता हेरेर मान्ने हुँदैन, आफ्नो साथीले मात्र सोध्ने भन्नु पर्थ्यो। एउटा कुरा त्यो रह्यो है। एउटा चाहिँ त्यो चिटिङ गरेको भयो बङ्गलादेशले नेपाली खेलाडीप्रति। अनि चाहिँ त्यसै अर्को फेरि त्यो बङ्गलादेशी बलरले त्यो हाम्रो रोहित राष्ट्रिय क्याप्टन रोहित कुमार पौडेललाई पनि अलिकति चाहिँ केही असभ्य भाषामा है, अलि असभ्य भाषामा चाहिँ उसँग त मिसबिहेभ भनौँ न होइन, चाहिँ खेल भावना अनुरूप खराब गलत यो क्रियाकलाप गरेको देखियो होइन। त्यसमा चाहिँ पछि आइसिसीले उसलाई केही जरिवाना पनि तिरायो। तर त्योभन्दा पनि अझ चाहिँ मलाई चित्त बुझ्यो के भन्दाखेरि धेरै गल्ती गर्नेलाई भगवान्ले, ईश्वरले अथवा परमात्माले जो प्रकृतिले सजाय दिन्छ भन्ने कुरो चाहिँ अलिकति म यसमा विश्वास किन राखेँ भन्दाखेरि तपाईँको चाहिँ अस्ट्रेलियासँग खेल्यो खेल होइन, खेल्दा खेल्दा उसले 140 रन कति बनायो, अस्ट्रेलियाले 100 रन बनाएको थियो। त्यही बेलामा प्रकृतिले के गरिदियो, प्राकृतिक रूपमा पानी पर्यो। पानी पर्दा पर्दा कुर्दा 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 चाहिँ अर्को डिएलएस सिस्टमबाट चाहिँ 28 रनले विजयी भयो बङ्गलादेश होइन। 8 के भन्छ 8वटा जुन समूह थियो होइन, टप 8बाट चाहिँ अब चौथोमा जाने क्रममा आउट भयो। त्यस कारणले मेरो भनाइ के, मेरो आफ्नो विश्वास, गलत गरेपछि गलतको नतिजा कहीँ न कहीँ यही समयमा तत्काल पनि देख्न पाइन्छ, भोग्न पाइन्छ, सुन्न पाइन्छ। दुईटा कुराहरू नेपाल विरुद्ध नै, एउटा चिटिङ गरेको, एउटा चाहिँ नेपाली खेलाडीलाई धम्क्याएको न एक किसिमले चाहिँ होइन फिल्डमा। हुन त रोहित कुमार पौडेल त्यति साह्रो त थिएन, सामान्य थियो भने चाहिँ त्यही सामान्य भए पनि त्यस्तो हेपेको। त्यस कारणले म यस विषय यति खुसी छु कि बङ्गलादेश यो आइसी T20को चाहिँ होइन टप 4मा जानबाट वञ्चित भएर खेलबाट आउट भयो। हुन त हामी पहिले आउट भयौँ, हामीले कसैलाई मिसबिहेभ गरेको थिएनौँ, त नेपाली खेलाडी त्यसो गरेका पनि थिएनन् र नेपाली खेलाडीले पहिलो पटक तपाईँको टेस्ट म्याच खेल्ने राष्ट्रमा खेलेर धेरै राम्रो प्रदर्शन गरेका थिए, गरेका हुन्। उनीहरूप्रति एकदम हाम्रो चाहिँ भावना, सबैको भावना एक हुनुपर्छ। नेपाली खेलाडीलाई गाली गर्ने अथवा ल्याउन सकेनौँ जित्नै पर्छ त्यो होइन। हामीले खेल्दा खेल्दा आफ्नो भावना खेल्दा खेल्दा कहीँ 1 रनले हान्यौँ, कहीँ 21 रनले हान्यौँ होइन, विभिन्न हार्यौँ हामी। तर चाहिँ हाम्रो जुन पहिलो पटकमा त्यो टेस्ट राष्ट्र खेलेको थियौँ त्यो ठुलो कुरा हो। त्यस कारण सम्पूर्ण साथीहरूले चाहिँ यसलाई सकारात्मक लिनु होला र खराबतिर नगएर राम्रोतिरबाट चाहिँ गयौँ भने भविष्यमा अब 2002 सालपछि त फेरि 2026 भइहाल्छ नि, त्यति बेला अहिले तयारी गरौँ, कमी कमजोरलाई हेरौँ, लागौँ, सबैले सबै भावना एकै भयो भने 2026मा टप 8 भएन, हामी टप 4मा अथवा चाहिँ टप 2मा गएर अथवा फर्स्ट हुन सक्छौँ है त। त्यस कारणले यति मैले अहिले भने, यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ र अरूप्रति गलत व्यवहार अथवा चिटिङ गरेर धेरै दिन टिक्दैन भन्छन् नि।
ढाँटेको र फाटेको कुरा धेरै दिन टिक्दैन, होइन? ढाँटेको कुरा एक दिन एक दिन बाहिर आउँछ, फाटेको लुगा जति ढाके पनि एकचोटि त्यो देखिन्छ। यति भने तपाईँलाई कस्तो लाग्यो सबैले कमेन्ट लेखिदिनु होला, राम्रो लागेमा सेयर पनि गरिदिनु होला। साथै मेरो युट्युब च्यानल केपीको कुराकानीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको घन्टीको सङ्केत बेल आइकनलाई पनि थिचिदिनु होला। त्यस कारणले यति भन्दै यति समयसम्म यो भिडियो हेरिदिनु भयो, यहाँहरू सबलाई धन्यवाद, नमस्कार।